नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला। नौलो आवाज हेर्ने दर्शकलाई हार्दिक स्वागत गर्छु। म प्रवीण दाहाल। आज हामीसँग विशेष अतिथि हुनुहुन्छ। म उहाँहरूलाई विशेष अतिथि भन्छु। उहाँहरूले राम्रोसँगले एउटा अभियान चलाएर अगाडि बढिरहनु भएको छ। को हुनुहुन्छ, उहाँहरूको बारेमा विस्तृत जानकारी उहाँहरूकै मुखारबिन्दुबाट म लिन चाहन्छु। नौलो आवाजमा हजुरहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
धन्यवाद, धन्यवाद सर।
हजुर, आफ्नो परिचय दिनुहोस् न।
सबैलाई नमस्कार। नौलो आवाज टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरूलाई म अनिल अधिकारी, मेरो घर हेटौँडा र म चाहिँ सियान पुनर्स्थापना केन्द्रमा रहेर सेवा गर्दैछु। लागु औषध दुर्व्यसनी विरुद्धको अभियानमा अभियन्ताको रूपमा अघि बढ्दैछु।
सम्पूर्णमा नमस्ते। मेरो नाम सौजन डिसी र मकवानपुर जिल्ला लागु औषध समन्वय समितिको चाहिँ सदस्यको रूपमा कार्य गर्दैछु। सँगसँगै व्यवसायी र सियान पुनर्स्थापना केन्द्रको चाहिँ सञ्चालकको रूपमा पनि छु। धन्यवाद।
हजुर, तपाईँहरू दुवैजना भनौँ न, तपाईँहरूको टिम एउटा सहकार्य गरेर अगाडि बढिरहनु भएको छ होइन। तपाईँहरूको खास उद्देश्य के हो, तपाईँको संस्थाको नाम के हो होइन, के काम गर्नुहुन्छ तपाईँहरूले, त्यो सबै कुरा भनिदिनु न। किनभने मेरो त तपाईँहरूसँग कुरा भयो, अफेयरमा धेरै राम्रो काम गर्नुहुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। तर धेरै दर्शकलाई अब तपाईँहरूले एउटा जुन अभियान चलाउँदै हुनुहुन्छ एउटा पोजिटिभ भाइब्सबाट होइन, त्यसको बारेमा जानकारी गराइदिनु न।
खासमा चाहिँ एउटा सुधार गृह हो। वास्तवमा अहिले देशमा हामी युवाहरू, विशेष गरी युवाहरू जो चाहिँ जीवनकै सबैभन्दा ऊर्जाशील समय हो, शारीरिक रूपले र मानसिक दुवै रूपले जीवनकै सबैभन्दा ऊर्जाशील समयमा हामी छौँ र हामी जस्तै धेरै युवाहरू हुनुहुन्छ जसले चाहिँ देश बनाउने, देशलाई अगाडि बढाउने युवा लिएका युवाहरू देश बनाउनेतर्फ लाग्नुको सट्टामा अहिले विभिन्न सङ्गतको कारणले, विसङ्गतिको कारणले, घर परिवारको पारिवारिक विखण्डनको कारणले, ड्रगप्रतिको कौतूहलताको कारणले अहिले आफ्नो स्वास्थ्य र आफ्नो व्यक्ति परिवार र जीवन गुमाइरहेको अवस्थामा हामीले यो अवस्था दयनीय देखिसकेपछि यसलाई चाहिँ रोकथाम गर्नुपर्छ र लागु औषधको क्षेत्रमा हाम्रो पनि केही योगदान रह्यो भने, हामी जस्तै केही युवाहरूले गर्न सक्यौँ भने यसलाई केही हदसम्म निर्मूल पार्न सकिन्छ भन्ने उद्देश्यले हामीले 2073 सालबाट सियान पुनर्स्थापना केन्द्र भन्ने नामाकरण गरेर एउटा संस्थाको स्थापना गऱ्यौँ र अहिले हामी तेस्रो वर्ष पुरा भएर चौथो वर्षमा प्रवेश गर्दैछौँ र हामीले अहिलेसम्म करिब 700देखि 750जना, 746जना युवाहरूलाई चाहिँ लागु औषध प्रयोग गरिरहेको अवस्थाबाट राहत उद्धार गरेर उनीहरूलाई चाहिँ आवश्यक सुविधासहितको उपचार सेवा प्रदान गरेर र पारिवारिक पुनर्स्थापना गरेर अहिले परिवारमा स्थापित गर्न सकिरहेका छौँ।
हजुर, जस्तै सुरुवात यो गर्नुपर्छ भनेर एउटा जोस जाँगर होइन, कसरी उत्पन्न भयो, कसरी सृजना भयो?
विशेष गरी म आफू चाहिँ एउटा चाहिँ लागु औषध प्रयोगकर्ता भएको कारणले गर्दाखेरि अब जीवनमा चाहिँ त्यो एउटा अँध्यारो संसार, लगभग 11 वर्षको त्यो अँध्यारो चाहिँ जीवन बिताइरहँदाखेरि चाहिँ जब मेरो परिवारको चाहिँ साथ सपोर्ट पाएर अनि एउटा चाहिँ रिकभर हुने एउटा अवसर पाएँ मैले, भनौँ मेरो परिवारको सपोर्टले, मेरो सेन्टरको सपोर्टले, मेरो फेलोसिपको सपोर्टले र मेरो सानो इच्छा शक्तिले गर्दाखेरि चाहिँ। अनि त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि जब म त्यो चाहिँ खाने क्रममा थिएँ, सफरिङ पिरियडमा थिएँ, त्यो चाहिँ मेरो एउटा बच्चा हुँदा हुँदै पनि मैले चाहिँ त्यही सानो 2 महिनाको बच्चा हुँदा हुँदै एउटै कोठामा चाहिँ धुम्रपानदेखि लिएर ड्रग सेवन गर्ने भएको कारणले गर्दाखेरि पछि बाबु चाहिँ बच्चा चाहिँ कता बित्न पुग्यो, भनौँ न 2 महिना 2 दिनको अवस्थामा। अनि त्यो हुँदाखेरि मलाई चाहिँ पछि के फिल भयो भन्दाखेरि होइन, मेरो कारणले, मेरो दुर्व्यसनको कारणले मेरो कुनै परिवारको सदस्य चाहिँ मैले गुमाएँ होइन, मेरो कारणले त्यो घटना घट्यो भन्ने फिल भएर चाहिँ अब चाहिँ मैले यो चिजलाई छोड्नुपर्छ र केही चाहिँ हामीले गर्नुपर्छ। म लगायत हाम्रो सरहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, हामीले केही चाहिँ गर्नुपर्छ त्यस्तो। किनभने हेर्नुहोस्, दुर्व्यसनीले लागु औषध सेवन गर्छ तर दुर्व्यसनी बाहेकको अन्य मान्छेलाई पनि त्यसले असर पारिरहेको हुन्छ। त्यस कारणले एउटा व्यक्ति मात्र नभई सिङ्गो समाजको निम्ति हामीले केही गर्नुपर्छ भन्ने त्यो धारणा राखेर चाहिँ हामी लागि परिरहेछौँ।
हजुर, कतिको कठिनाइहरू छ होइन, कस्तो कस्तो केसहरू, सबैभन्दा जटिलका केसहरू पनि हुन्छन् नि होइन, कसरी सामना गरिरहनु भएको छ, कस्तो कस्तो अवस्थासम्मकोलाई चाहिँ हजुरहरूले उद्धार गर्नुभएको छ?
चुनौतीको कुरा गर्ने हो भने चाहिँ हामी यस्तो क्षेत्रमा बसेर काम गर्दैछौँ जो चाहिँ समाजबाट उपेक्षित समुदाय वर्गलाई हामी हेर्दैछौँ। एउटा सामाजिक चुनौती भयो भने अर्को चाहिँ हाम्रो भौगोलिक चुनौती पनि एकदमै छ, किनभने नेपालकै राजधानीसँग एकदमै छिटो पुग्ने नाका रक्सौल नाकाको नजिक छौँ हामी मकवानपुर, र राम्रा र नराम्रा कुराहरू भित्रिने त्यही एउटा नाका हो। र त्यो नाकाबाट सामान भित्रिँदा ठ्याक्कै मकवानपुर चाहिँ ट्रान्जिट पोइन्ट बन्दो रहेछ, जस कारणले लागु औषध सजिलै भित्रिने। नेपालको र नेपाल भारत सीमा त खुला छ, यो हामी सबैलाई थाहा नै छ, सजिलैसँग चाह्यो भने गर्न सकिँदो गर्दा रहेछन्। र त्यो भए हुनाले लागु औषधलाई को विरुद्ध हामी लागिरहँदाखेरि पनि निरन्तर भित्रिरहने हुँदाखेरि हामीलाई अत्यन्तै चुनौती छ। र यो उद्धारको गर्ने क्रममा चाहिँ हामीले धेरै दयनीय अवस्थाबाट कोही एकजना हुनुहुन्थ्यो, घाउ शरीरभरि घाउ, 9 दिन जति उहाँले खाना नखानु भएको र निरन्तर लागु औषध प्रयोग गरिरहनु भएको व्यक्तिदेखि लिएर घरमा साङ्लाले बाँधेको अवस्थासम्मको व्यक्तिलाई हामीले उद्धार गऱ्यौँ। र यो काम चुनौती नै भन्नुपर्छ, किनभने कसैले वास्ता नगरेको र कसैले वास्ता नगरेको उपेक्षित वर्गको लागि काम गर्नुपर्छ। र यसमा हामीलाई ऊर्जाभन्दा पनि विशेष गरी हाम्रो आत्मबल गिर्ने अभ्यासहरू भइरहेका हुन्छन् वरिपरिका व्यक्तिहरूबाट। हामीप्रति हेर्ने धारणा र समग्र रियाबको लागि पनि गलत धारणाले हेरिरहँदाखेरि समुदायसँग त्यो धारणा चिर्दै जान चाहिँ चुनौती नै हुँदो रहेछ।
जस्तै तपाईँ आफै स्वयं एक लागु औषध प्रयोगकर्ता हुनुहुन्थ्यो त्यो समयमा होइन, कसरी चाहिँ लाग्दा रहेछन् मानिसहरू बढी मात्रामा चाहिँ लागु औषध सेवन गर्नुपर्छ भनेर कस्ता उमेरका मानिसहरू लाग्दा रहेछन् होइन, के बुझ्नु भएको छ तपाईँले?
यसमा चाहिँ हजुरको के हुँदो रहेछ भन्दाखेरि कुनै पनि व्यक्ति यही कारणले चाहिँ लागु औषधमा फस्यो भन्ने चाहिँ तथ्य चाहिँ नहुँदो रहेछ मैले जहाँसम्म बुझेअनुसारले। किन भन्दाखेरि हेर्नुहोस्, कोही मान्छे लभ अफेयरको कारणले फस्छ, कोही चाहिँ पारिवारिक कम भएको कारणले चाहिँ आर्थिक अवस्था कम भएको कारणले फस्छ, कोही धेरै भएको कारणले फस्छ होइन। अनि यसले यो यस्तो एउटा चाहिँ रोग रहेछ, यसले उमेर पनि नहेर्ने रहेछ, जात भात पनि नहेर्दो रहेछ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ कुनै पनि किसिमको भावनात्मक इमोसनमा कुनै व्यक्तिको ठेस पुग्यो भने चाहिँ त्यो व्यक्ति चाहिँ त्यो रोगमा त्यो खाल्डोमा पस्ने चाहिँ सम्भावना धेरै हुनसक्छ। किनभने यो भावनाकै रोग हो र यसलाई भावनात्मक रूपले नै उपचार गर्न सकिन्छ भनेकै चाहिँ त्यो आधारलाई मानेर हेर्नु भने कुनै व्यक्तिको इमोसनमा ठेस जब पुग्छ त्यो मान्छेमा चाहिँ त्यो चान्सेसहरू चाहिँ ड्रगप्रति चाहिँ एट्र्याक्ट हुने चान्सेसहरू चाहिँ बढी हुन्छ जस्तो मैले चाहिँ पाएको छु।
जस्तै तपाईँहरूले यो काम गरिरहँदाखेरि होइन देख्नुभएका कुरा मध्येमा चाहिँ उपचारको लागि मुख्य पोइन्ट कुरा चाहिँ के हुनसक्छ यसलाई पुरै निर्मूल पार्नको लागि अथवा यो केस नदोहोरियोस् भनेर होइन? देशैभरि एउटा अभियान त तपाईँहरूले चलाउँदै नै हुनुहुन्छ होइन, हेटौँडाबाट सुरु गर्नुभएको छ, तर के छ यसलाई हेर्दाखेरि चाहिँ कसरी यो पुरै हटाउन सकिएला त?
यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ यो सिङ्गो देशमा चाहिँ केही व्यक्तिहरूको सीमित प्रयासले मात्र यो सम्भव छैन। यसलाई ठुलो बल र ठुलो प्रयासको जरुरी छ। यसलाई यो अभियानलाई सरकारले पनि अपनत्व गरेर हातमा हात गर्यो भने मात्रै देशैभरि सम्भव छ। र यसलाई त्यति मात्र नभइकन समुदायका नागरिकहरूले होइन, त्यसपछि समाजका नागरिकहरूले, त्यसपछि यही सेक्टरमा काम गर्ने व्यक्तिहरू र समाजका भद्र भलाद्मी विद्वानहरू, यी सबै व्यक्तिहरूको साझा सहयोगले मात्र यो सम्भव छ। र यसमा उपचार पहिला सुरुमा त लाग्न दिनु भएन, यसलाई लागिसकेकोलाई उद्धार गर्नु पर्यो त्यसपछि, र त्यसपछि लागिसकेर पुनर्स्थापना केन्द्रबाट सुधार पाइसकेपछि, उपचार पाइसकेपछि घरमा पुनर्स्थापित पुनर्मिलन भइसकेकाहरूको पनि निरन्तर फलोअप गर्नु पर्यो। र त्यसपछि यस्ता संस्था जो काम गरिरहेको छ, जसले यो सेक्टरमा काम गरिरहेको छ, जसले यो अभियानलाई आफ्नो प्रमुख अभियान बनाएर लागिरहेको छ, यस्ता संस्थाहरूलाई आर्थिक, सामाजिक र हरेक हिसाबले दिगो रूपले स्थापना गर्न सक्यो भने चाहिँ केही हदसम्म गर्न सक्छौँ। र यो 100% निर्मूल पार्न चाहिँ यो यथार्थ पनि हो, यो तत्काल हुने चिज चाहिँ होइन। किनभने देशमा यी सबै चिज मैले अघि पनि भने, सरकारले अपनत्व लिएका, समुदायमा शिक्षित व्यक्तिहरू भएका, पढे लेखेका, सबै कुरा बुझेका विकसित राष्ट्रहरूमा पनि यो समस्या छ, यो नेपालमा मात्र नभएको हुनाले त्यो हिसाबले यो तत्काल समाधान हुने समस्या चाहिँ होइन। र यो भावनासँग जोडिएको कुरा भएको हुनाले ठ्याक्कै यस्तै भन्न सकिन्छ। जस्तो सरले अघि भन्नुभयो, यो कसरी लाग्छ भने जस्तै यसरी नै मात्रै यसको समाधान हुन्छ भन्ने पनि छैन कि। त्यो हिसाबले यो निरन्तर प्रयासबाट मात्रै छ भने चाहिँ सम्भावना छ यसको निर्मूल पार्न।
जस्तै उद्धार कतिजनालाई गरिसक्नुभयो अहिलेसम्म होइन, यो खर्च वर्चहरू तपाईँले कसरी म्यानेज गर्नुभएको छ, अनि उद्धार गरिएका मान्छेहरू चाहिँ 100% ठिक भएको छन् कि अथवा फेरि उनीहरूलाई फलोअप गरेर फेरि अगेन रेस्क्यु गर्नु परेको अवस्था छ कि होइन, यी सबै कुरालाई मिश्रण गर्दै बताइदिनु न।
हामीले लगभग आजको दिनसम्म 800 प्लस, 800 प्लसलाई उपचार गरेर घरमा पुनर्स्थापित गरिसकेका छौँ भने हाल हामीसँग चाहिँ 35 देखि 40 जना चाहिँ त्यहाँको चाहिँ पेसेन्टहरू हुनुहुन्छ, उपचार्थीहरू।
उपचारमा हुनुहुन्छ। हजुर,
र यसमा भन्नुपर्दाखेरि चाहिँ जो व्यक्तिहरू त्यहाँ चाहिँ ट्रिटमेन्ट लिएर बाहिर जान्छन्, बाहिर गइसके पछाडि चाहिँ कतिपय केसेसहरू ब्याक टु युज रिल्याप्स भएको केसेसहरू पनि छ, नभएको होइन। अनि मलाई के लाग्छ भने हामीले हस्पिटल जान्छौँ, जचाउँछौँ, जचाउँदाखेरि डक्टरले दबाई दिनुहुन्छ, घरमा गएर बेड रेस्ट गरेर भन्नुहुन्छ, डाइट प्लानहरू दिनुहुन्छ। यदि हामीले त्यो कन्टिन्युटी गऱ्यौँ, निरन्तर दियौँ भने मात्रै हामी ठिक हुने हो। अनि त्यसै गरी हामीले चाहिँ अहिले रिसेन्टली प्र्याक्टिस के गर्दैछौँ भने चाहिँ गएर चाहिँ फलोअपको प्रोग्रामहरू गर्ने, किप इन टचमा बस्ने, अघि सरले भन्नुभएको जस्तै डे केयर सर्भिसेसहरूलाई अपनाउने। र मुख्य कुरा भनेको कुनै पनि व्यक्ति रिकभर हुने भनेको उसको परिवारको ठुलो भूमिका हुन्छ। त्यस कारणले परिवारले यो कुराहरूलाई एकदम बुझ्नु आवश्यक छ। र म अघिको प्रश्नतिर अलिकति जान चाहन्छु। यो उसको समाधान के हुनसक्छ भन्दाखेरि यो एउटा मनोसामाजिक समस्या हो, यो साइकोलोजिकल प्रब्लम हो।
समस्या
हेर्नुहोस्, डक्टरका गयो भने यस्ता व्यक्तिहरूलाई चाहिँ मेन्टालिटीको, मेन्टलको, मानसिकको चाहिँ दबाईहरू दिन्छन्, धामी झाँक्रीकोमा गयो भने गर लागेको छ, दशा लागेको छ भन्छन्। तर हामी के भन्छौँ नि, यो साइकोलोजिकल समस्या हो, यो डिसअर्डरको समस्या हो र यसलाई साइकोलोजिकली ट्रिटमेन्ट हुनसक्छ भनेर हामीले लगभग 5-6 महिना अगाडि पनि एउटा काउन्सिलिङ ट्रेनिङ गऱ्यौँ, जुन नेपाल सरकारले गर्नुपर्ने थियो। तर त्यो खालको एउटा चाहिँ हाम्रो चाहिँ मेकानिजम नभएको कारणले हामी आफैले मकवानपुर जिल्लाबाट सुरुवात गरेर काठमाडौँदेखि पनि चाहिँ त्यो ट्रेनिङ लिन आउनु भएको थियो। र अहिले गृह मन्त्रालयको रिसेन्टली एक्टिभिस्टमा चाहिँ मान्यता प्राप्त सर्टिफाइड काउन्सिलर आवश्यक पर्ने हरेक सुधार गृहमा भएको कारणले त्यो एउटा व्यवस्थित सुधार गृहको रूपले लाने, किनभने कतिपय हामीले सधैँभरि कम्युनिटीलाई समाजलाई मात्रै कम्प्लेन गरेर हुँदैन, जीवनमा कहिलेकाहीँ कमिटमेन्ट भन्ने कुराहरू पनि चाहिन्छ। सायद हामीमै कमजोरी छ कि हामीले नै के कुराहरू चाहिँ फुलफिल गर्न नसकेका हो कि भन्ने कुरादेखि लिएर चाहिँ अनि पहिला सुरु आफूलाई राम्रो गरेर आफू व्यवस्थित भएर आफूले चाहिँ त्यो आइडियोलोजिकल कुराहरूलाई सपोर्ट गरेर फलोअप गरेर हामी गयौँ भने चाहिँ मलाई लाग्छ यो समस्या समाधान हुनसक्छ। र अर्को मुख्य कुरा भनेको अहिले वार्षिक हाम्रो देशबाट राज्यबाट 40 अर्ब रुपियाँ बाहिर जाँदैछ। के सन्दर्भमा भन्दाखेरि लागु औषध खरिदको लागि 40 अर्ब भनेको सानो कुरा होइन।
हजुर।
यदि त्यो 40 अर्ब रोक्ने हो भने त्यहाँ अर्को 80 अर्ब लाउनु पर्ने हुन्छ। मैले एउटा सानो एउटा विडम्बना चाहिँ के छ भन्दाखेरि बाहिर विदेशतिर के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ चोक चोकमा त्यहाँ चाहिँ डिआइसीका कुराहरू, त्यहाँ चाहिँ ड्रग युजरलाई चाहिँ सर्भिसेस प्रोभाइड गर्ने, उनीहरूलाई काउन्सिलिङ गर्ने चाहिँ ऊहरू हुन्छ। अहिले हालसालै मात्रै हामीले पनि यसको लागि पहल गर्दैछौँ। परामर्श केन्द्र हरेक नगरमा हुनुपर्छ, हरेक गाउँपालिकामा एउटा हुनुपर्छ। जो व्यक्तिलाई समस्या छ परामर्श केन्द्रमा जाने, त्यो कोठामा जाने, काउन्सिलिङ लिने। किनभने यसको समाधान हेर्नुहोस्, काउन्सिलिङ बाहेक अरू छँदै छैन। यसको दबाई हुँदैन, एक्सरे हुँदैन, केही कुरा हुँदैन। त्यस कारणले काउन्सिलिङलाई ध्यान दिने, राज्यको नीति नियमलाई अलिकति टाइट बनाएर स्ट्रिक्टली हामीले लान सक्यौँ भने पनि त्यसले पनि धेरै राम्रो चाहिँ काम गर्छ भन्ने कुराहरू मलाई लाग्छ।
हजुर, जस्तै अब मैले तपाईँहरूलाई सोधेँ इकोनोमिकली पार्टको लागि चाहिँ होइन, अब कसरी खटिरहनु भएको छ होइन, अनि सरकारको तवरबाट अथवा केही सहयोगहरू छ कि छैन होइन, र सरकारलाई झकझकाउने काम जुन यो त एउटा तपाईँहरूले पोजिटिभ भाइब्सले चाहिँ यस्तोबाट कोही पनि नफस्नु नै भनेर लागिरहनु भएको छ नि त, यसको लागि तपाईँहरूको अभियान के छ सरकारप्रति झकझकाउनको लागि चाहिँ?
यो आर्थिक व्यवस्थापनको कुरा गर्दाखेरि चाहिँ हामीलाई सरकार यो रिह्याबहरू सुरु हुनुभन्दा अगाडि पनि, यो सियान पुनर्स्थापना केन्द्रको स्थापना हुनुभन्दा अगाडि पनि सरकारी तथा गैर सरकारी प्रयासहरू नभएका होइनन्, पक्कै पनि भएका हुन्, तर फितला देखिन्थेन, त्यति प्रभावकारी थिएन। र हामीले सुरु गरिसकेपछि केही व्यक्तिहरूको अनुभवसँग साटेर, केही व्यक्तिहरूको चाहिँ यो प्रतिको लागु वस्तु निर्मूलप्रतिको यसको चाहिँ यसलाई चाहिँ समाप्त गर्न लाग्ने व्यक्तिहरूको धारणाहरूलाई साझा रूपमा हामीले चाहिँ सङ्कलन गरेर लागेको हो। र यो लागिरहँदा आर्थिक व्यवस्थापन सबै कुरामा जोडिने कुरो रहेछ।
जड पनि रहेछ। र यसलाई हामीले चाहिँ अहिले कसरी व्यवस्थापन गरिरहेका छौँ भने जति पनि हामीसँग उपचारमा हुनुहुन्छ, केही राम्रा परिवारको पनि हुन्छन् र केही एकदमै दयनीय परिवारको पनि छ र जसले सक्नुहुन्छ उहाँहरूबाट हामीले उहाँहरूकै लागि हो त्यो, फेरि हामीले 5,000, 6,000, 7,000 सम्म हामीले लिइरहेका छौँ उहाँहरूबाट, जसले सक्नुहुन्छ। र जसले सक्नुहुन्न, फेरि नसक्नेको पनि त कुरा छ नि, नसक्नेलाई ट्रिटमेन्ट नदिने भन्ने त भएन, समस्या त सबैलाई समान हो। सक्ने सक्नेलाई मात्रै उपचार दियो भने पनि त यो लागु यो नियन्त्रण गर्न सकिँदैन, नसक्नेलाई पनि दिनु पऱ्यो नियन्त्रण गर्नलाई। त्यसको लागि चाहिँ हामीले विभिन्न व्यक्तिहरूबाट दान, चन्दा, उपहारहरू चाहिँ जसले इच्छाएर दिनुहुन्छ उहाँहरूबाट हामी रिसिभ गर्छौँ। र यतिले मात्र पनि पर्याप्त छैन, फेरि यो अत्यन्त हामीले अहिले जसरी गरिरहेका छौँ धेरै चुनौतीपूर्ण हिसाबले अगाडि बढिरहेका छौँ। हामीलाई प्रत्येक महिना केही न केही कुराको खाँचो भइरहेको हुन्छ र कतै न कतैबाट जसो जसो सकि नसकी हामीले म्यानेज गर्छौँ। र हामी व्यक्तिगत रूपबाट उहाँहरू हुनुहुन्छ, हामी 10-12 जनाको टिम छ, हामीहरूबाट पनि हाम्रो आफ्नो मासिक आम्दानीबाट सीमित प्रतिशत छुट्याएर रिह्याब व्यवस्थापनमा हामीले लैरहेछौँ। र अहिलेसम्म यसरी चाहिँ संस्था सञ्चालनमा छ। र अहिले रिसेन्टली जुन अहिले सङ्घीयता आयो देशमा, स्थानीय सरकारको स्थापना भयो, त्यसपछि चाहिँ हाम्रो स्थानीय सरकारले हामीले सकेको आफ्नो ठाउँबाट जति सक्छ, किनभने यो शीर्षक छैन त्यति ठुलो, सरकारले यसलाई मूल योजनाको रूपमा लिएर गएको छैन, कतै कतै चाहिँ स्थानीय सरकारको हकमा कतै कतै भएको होला। ती साना कुराहरू जति पनि शीर्षकहरू छन् ती शीर्षकहरूलाई चाहिँ हामीले प्रपोजलहरू बुझाएर सामान्य 10-20 हजार, 20-30 हजारको परियोजना लिएर त्यो अनुरूप काम पनि गरिरहेका छौँ र त्यसरी पनि आर्थिक व्यवस्थापन भइरहेछ। र अब अहिले हामीले आर्थिक व्यवस्थापन यसलाई दिगो रूपमा लानुपर्छ। भोलि यस्तो पनि हुनसक्छ 30-35 जना उपचारमा बस्नेहरूले 30-35 जनै चाहिँ आर्थिक रूपले विपन्न परिवारबाट पनि बिलोङ गर्न सक्छ, त्यतिखेर के गर्ने भन्ने कुरो प्रश्न आउँछ। हो, त्यसको लागि, त्यसको व्यवस्थापनको लागि चाहिँ हामीले अहिले आधुनिक कृषि थोरै हाम्रो त्यहाँको स्थानीय सरकारको सहयोगमा हामीले आधुनिक कृषि परियोजनालाई कार्यक्रमको थालनी गरेका छौँ र त्यो बाबत चाहिँ हामीले च्याउहरू, तरकारीहरू खेती गर्ने र त्यसबाट आर्जित रकम चाहिँ रिह्याबकै वृद्धि विकास र सञ्चालनमा खर्च गर्ने गरी गरिरहेका छौँ। र यसरी नै सुरुवातदेखि हालसम्म हाम्रो यसरी नै आर्थिक व्यवस्थापन भइरहेछ।
हजुर, जस्तै एउटा राम्रो अभियान लिएर अगाडि बढिरहनु भएको छ, यति बेला यो भिडियो देश विदेशमा रहने धेरैले हेर्नु भएको छ होला होइन, केही सहयोग गरौँ न त तपाईँहरूलाई पनि एउटा जुन अभियान चलाएर बसिरहनु भएको छ भनेर उहाँहरूको दिमागमा पनि एउटा आउन सक्छ होइन, जो पीडित हुनुहुन्छ पीडितका लागि भनेर सहयोग गर्ने तपाईँहरू त एउटा मूल धार त बन्नुभएको छ, तपाईँहरूलाई चाहिँ केही थुप्पा चौनलाई चाहनुहुन्छ भने होइन के कस्तो सम्पर्क गर्न सक्ने माध्यमहरू छन्?
सियानको अफिसियल वेबसाइट छ www.sian.org र यसको मुख्य कार्यालय हेटौँडामा छ र फेसबुक पेजमा नेपालीमा सियान पुनर्स्थापन केन्द्र टाइप गरेर हामीसँग त्यहाँबाट पनि जोडिन सक्नुहुन्छ र सबैभन्दा सजिलो माध्यम भनेको वेबसाइटबाट जोडिन सक्नुहुन्छ। म फेरि इमेलको पनि व्यवस्था छ, rehabilitationsian@gmail.com छ, त्यसबाट जोडिन सक्नुहुन्छ।
इमेलको पनि व्यवस्था छ, rehabilitationsian@gmail.com।
र अर्को मैले एउटा अर्को पार्टबाट मैले अर्को सहयोगको अपेक्षा हरेक नागरिकसँग के गर्छु भन्दाखेरि, यदि तपाईँको घरको छेउमा कुनै आगो जलिरहेछ भनेदेखि त्यो आगोलाई निभाउनु पर्छ, होइन भने भोलि त्यो आगोको रापले मेरो घर पनि जल्छ, तपाईँको घर पनि जल्छ। त्यस कारणले कुनै छरछिमेकमा आफ्नो बच्चा, अरूको बच्चा, भाइ बहिनी भतिजी, अहिले त लेडिज पनि त्यत्तिकै चाहिँ योमा चाहिँ एट्र्याक्ट भएको अवस्था छ। अनि यदि त्यस्तो समस्या कतै छ भने कमसेकम उसको परिवारलाई जानकारी गराइदिउँ। यो कुरालाई लुकाउनु हुँदैन। हेर्नुहोस्, लुकाउनु भनेको मेटाउनु होइन, त्यो छोप्नु मात्रै हो। त्यो कुनै दिन त्यो फुटेर आउँछ। त्यस कारणले त्यस्तो कहीँ कहीँ समस्या छ भने यो कुराहरूलाई दबाएर उसको छोरा बिग्रियो मेरो होइन, उसको छोरी यस्तो भयो मेरो होइन भनेर सोच्नुहुन्छ भने गलत कुरा हो। यो सरुवा रोग जस्तो बढिरहेको छ। हेर्नुहोस्, हामी अहिले केन्द्रबिन्दु काठमाडौँमा छौँ। काठमाडौँमा 10 वर्ष अगाडिको काठमाडौँ कस्तो थियो? त्यो टोलको यतिजनाले खान्थे, त्यो टोलको यतिजनाले खान्थे भन्ने अवस्था थियो भने आज कुन चोकको कुन घरको कतिले खान्छ भन्ने आज त छैन नि त, अन्दाज पनि गर्न सकिँदैन। त्यस कारणले यो कुराहरू बढ्दो छ। कमसेकम हामी नागरिक भइसकेपछि अलिकति अलर्टको पार्टमा मात्रै हामीले एउटा सपोर्ट गर्न सक्यौँ भने मलाई लाग्छ हामीले धेरै ठुलो भूमिका खेल्न सक्छौँ। र इकोनोमिकली सपोर्ट मात्रै भन्दा पनि म यहाँहरूसँग चाहिँ कोअर्डिनेसनको समन्वयको सपोर्ट चाहिँ आग्रह गर्न चाहन्छु। हजुर,
हवस्, निकै अमूल्य समय दिनुभएको छ, अमूल्य कुराकानी भयो। तपाईँहरूलाई सदैव सफलता मिलोस् होइन, नौलो आवाज परिवार तपाईँलाई सफलताको शुभकामना दिन्छ। अन्त्यमा यो पनि सोधिदिएको भए हुन्थ्यो है, मैले यो पनि भन्न पाएको भए हुन्थ्यो भन्ने लाग्ने केही छन् भने हजुरले भन्न सक्नुहुन्छ।
यो चाहिँ धन्यवाद यो मौका दिनुभयो सरले। यसमा चाहिँ म के भन्न चाहन्छु भने यो लागु औषध अघिदेखि हामी निरन्तर अन्तर्वार्तामा छौँ। आज यहाँसँग यो नौलो आवाजको माध्यमबाट हामीले धेरै दर्शक महानुभावहरूसँग जोडिँदै पनि छौँ र यो लागु औषध दुर्व्यसनी व्यवस्थापन चाहिँ एक युवाको भविष्य र राष्ट्रको भविष्यको लागि मात्र पनि होइन, यो सामाजिक दृष्टिकोणले पनि अति महत्त्वपूर्ण छ। एउटा किनभने लागु औषध प्रयोग गरिसकेपछि व्यक्ति अनकन्सियसमा पुग्छ, उसको उमा चेतन अवस्था नै हुँदैन, चेतनाको स्तर पनि कम हुन्छ र उसले हामी धेरै समाचारहरू पढ्छौँ नि, लागु औषध दुर्व्यसनी गरेर लागु औषध प्रयोग गरेर यस्ता यस्ता ठुला ठुला जघन्य अपराधहरू भएका, ठुला ठुला घटनाहरू घटेका पनि रेकर्ड प्रशस्त भेटिन्छ। भनेपछि त लागु औषध दुर्व्यसनी व्यवस्थापन गर्नु भनेको त के हदसम्म अपराध पनि व्यवस्थापन गर्नु रहेछ नि त। त्यसकारण यो सामाजिक सुरक्षाको हिसाबले पनि अति महत्त्वपूर्ण छ। त्यसकारण तपाईँ हाम्रो टोल छिमेकका, तपाईँ हाम्रो बालबच्चा, तपाईँ हाम्रो चेलीबेटी सबैको सुरक्षाको निम्ति पनि लागु औषध दुर्व्यसनी व्यवस्थापन गर्नु अत्यन्त जरुरी छ। यसलाई लागु औषध प्रयोग गर्ने प्रयोगकर्ताको परिवारले मात्र पनि होइन, सारा समाजले, सिङ्गो समाजले नै यसलाई आफ्नो चुनौतीको रूपमा र यसलाई चाहिँ व्यवस्थापन गर्नै पर्ने समस्याको रूपमा लिइदिनु भयो भने साँच्चै असल र सुरक्षित समाज निर्माण गर्न हामी सक्छौँ। असल र सुरक्षित समाज निर्माण गर्नु भनेको ठुला ठुला घर, चिल्लो चिल्लो गाडी, ठुलो कम्पाउन्ड, फुलबारीले मात्रै समाज चाहिँ सभ्य र असल बन्न सक्दैन। यसको लागि समाजमा लागु औषध प्रयोग गर्ने यस्ता कुराहरू पनि निर्मूल पार्नु जरुरी छ। त्यसकारण लागु औषध दुर्व्यसनीको व्यवस्थापन नभइकन असल समाजको चाहिँ परिकल्पना गर्नु पनि अधुरो नै हुन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
हस्, यहाँलाई के भन्न मन लागेको छ?
धन्यवाद यो मौकाको लागि। अहिले राज्यमा यो अनुगमनको पार्टहरूमा अलि कमी कमजोरी भएको छ, किनभने केही समय अगाडि दुई चारवटा घटनाहरू पनि घटे। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र म विश्वास दिलाउन चाहन्छु, सबै त्यस्ता हुँदैनन्, सबैजना नराम्रो हुँदैनन्। हामी हाम्रै समाजमा चाहिँ एउटा फटा पनि हुन्छ, हाम्रै समाजमा राम्रो मान्छे पनि हुन्छ, हाम्रै समाजमा एउटा पुजारी हुन्छ भने हाम्रै समाजमा अर्को एउटा चाहिँ डाइन राक्षस भन्ने कुराहरू पनि त्यसलाई हामीले रिचुअली मान्छौँ क्या। त्यस कारणले यही समाजमा हामी सबैजना हुर्केको बढेको है। अहिले पनि चाहिँ एक किसिमले कहिलेकाहीँ त्यो गेटबाट बाहिर निक्लिनु पऱ्यो भने मान्छेहरूले यसरी हेर्छन् क्या, अनि किन भन्दाखेरि ए यो चाहिँ खाने व्यक्ति है, ड्रग युजर हो भन्ने कुरा। त्यो मेन्टालिटी प्लिज हटाइदिनुहोस्। र सुधार गृहहरूमा धेरै कमी कमजोरीहरू छ, हामी त्यो व्यवस्थित सुधार गृहको पाइलातिर चाहिँ हामी लम्किँदैछौँ। हामी पहिला आफूबाट सुध्र्यौँ र अरू पछि सुध्रिन्छ भन्ने कुराहरू हो। राज्यबाट अनुगमन भइदियोस्, नराम्रो गरेका व्यक्तिहरू पनि अलर्ट भइदिनुहोस्। यदि यहाँहरूले त्यसरी चाहिँ त्यो खालको प्र्याक्टिस गरिरहनु भएको छ भने राम्रो पोजिटिभ प्र्याक्टिसहरू गर्नुहोस्। ड्रग युजरलाई माया गर्नुपर्छ, उनीहरूलाई हेला होइन, उनीहरूलाई सपोर्ट चाहिन्छ, केयर चाहिन्छ। र अर्को मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यहाँले यो अवसर प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यी सबै कुराहरूलाई समेटेर एउटा असल लागु औषध रहित समाजको निर्माण होस्। भोलि मेरो पनि बच्चा हुन्छ, हजुरको हुन्छ, सबैको हुन्छ। हाम्रो बालबच्चा हाम्रो समाजलाई कुन दिशातिर हामीले लाँदैछौँ भन्ने कुराहरू हो होइन। सबै समाजलाई बनाएर जाउँ। हिजो हामीले के गऱ्यौँ त अनि आज के गर्दैछौँ भन्ने कुराहरू हो है। त्यही कुराहरू नै भन्न चाहन्छु। सम्पूर्ण दर्शकबिनहरूलाई धन्यवाद, यहाँहरूले समय दिएर हेरिदिनु भयो र विशेष गरी नौलो आवाजको प्रवीण सर लगायत उहाँको सम्पूर्ण एन्टायर टिमलाई हामी हेटौँडाबाट सुरुवात भएर यहाँसम्म आइपुगेका छौँ।
टिमलाई
धन्यवाद यो अवसर प्रदान गर्नुभयो। र सँगसँगै यो अन्तर्वार्तापछि अझै एउटा जिम्मेवारी चाहिँ बढेको जस्तो महसुस भएको छ र पक्कै पनि आगामी दिनमा अझै राम्रो गर्नेछौँ।
हामीलाई बोध भएको छ।
निष्पक्ष ढङ्गले पवित्र भएर कुनै स्वार्थ नराखिकन हामी यो क्षेत्रमा लागिरहेका छौँ र अन्य दिनमा पनि लाग्छौँ भन्ने विश्वास गर्दै यहाँलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
नमस्ते।